रवि लामीछानेलाई पदबाट बर्खास्त गर्नुपर्छ भन्ने पक्षबाट म लड्दैछु।
रवि लामीछानेलाई छिट्टै पदमुक्त गर्न सक्छ भन्ने बुझ्ने त अब?
मलाई विश्वास छ कि उहाँको विरुद्ध जुन यति बलियो प्रमाण छ कि उहाँ चाहिँ चाँडै पदमुक्त हुन सक्नुहुन्छ। अब अदालतमा अहिले विचाराधीन छ, यहाँभन्दा बढी मैले बोल्न मिल्दैन, तर अदालत उपलब्ध भएका प्रमाणहरूको आधारमा एउटा न्यायिक निष्कर्षमा पुग्ने नै छ। तर उहाँको विरुद्ध जुन प्रमाण छ त्यो अत्यन्त बलियो छ, अत्यन्त शक्तिशाली छ। उहाँले बच्ने सम्भावना म त्यति देखिरहेको छैन। पोखरामा उजुरी परेको छ त्यो सहकारीमा, त्यसपछि बुटवलमा उजुरी परेको छ, बुटवलको सुप्रिम सहकारीमा उजुरी परेको छ। प्रहरी प्रतिवेदनमा उहाँको नामै छ। प्रहरी प्रतिवेदनमा उहाँको अहिले अदालतमा त्यो सबै प्रतिवेदनहरू आइसकेका छन्।
जुन मिसिलहरू झिकाइएको छ त्यसमा चाहिँ के छ बताउनुहोस् त?
हो, त्यो झिकाइएको है छ। त्यसमा चाहिँ उहाँमाथि उजुरी परेको कुरा पनि छ, उहाँमाथि त्यसमा पनि छलछाम गर्न खोजिएको थियो। मुद्दा नम्बर अलिकति मिस्टेक भएर गलत उल्लेख भएको कारणले उहाँको विरुद्ध उजुरी छैन भनेको थियो। महान्यायाधिवक्ता कार्यालयले उहाँले दुरुपयोग गरेर के लेखाउनु भयो भने कि उजुरी नै परेको छैन, यो व्यक्तिमाथि कुनै जाहेरी वा उजुरी परेको छैन भनेर त्यो चाहिँ लेखाउनु भएको थियो।
क्लिन सिट लिनुभयो उहाँले।
तर अब अहिले महान्यायाधिवक्तामाथि पनि त्यो चाहिँ रिट परेको छ।
दर्शक महानुभावहरू, यति बेला कुराकानीको लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमै प्रवेश गर्छौँ हामी। यति बेला नेपाल सरकारका मुख्य सचिव जसरी निलम्बनमा परेका छन्, उहाँमाथि जुन किसिमको आरोप लागेको छ, सरकारले निलम्बन गरेको छ तर योजना आयोगमा चाहिँ एउटा पद सिर्जना गरी त्यसरी व्यवस्थापन गर्न खोजेको विषयको चाहिँ अहिले व्यापक आलोचना भइरहेको छ। यो विषयमा के भन्नुहुन्छ?
अब अहिले यो मुख्य सचिवलाई जुन भ्रष्टाचार मुद्दा दायर भयो, अब अहिलेसम्म सचिवसम्मलाई चाहिँ मुद्दा दायर भएको छ, कारवाही गरिएको छ। तर मुख्य सचिवमा पहिलोचोटि मुख्य सचिवको पदमा पुगेको व्यक्तिलाई मुद्दा दायर गरेको यो नेपालकै इतिहासमा पहिलोचोटि हो। र यसबाट एउटा के देखियो भने नेपालको जुन कर्मचारी तन्त्र हो, जुन प्रशासन हो, यसको डेटोरिएसन, यसको चाहिँ यसको एउटा पतन हुँदै गएको एउटा त्यही प्रतिबिम्ब पनि हो। किनभने अब एउटा यत्रो उच्चतम ओहदामा पुगेको व्यक्तिहरू यस किसिमको क्रियाकलापमा चाहिँ संलग्न हुनु यो एउटा राष्ट्रकै लागि पनि यो गम्भीर चिन्ताको विषय हो। र यसले चाहिँ हामी सबैलाई चिन्तित तुल्याएको छ। किनभने मुलुकमा सुशासन हुनुपर्छ, लोकतन्त्र भनेकै सुशासन हो। तर अचेल के देखियो भने अथोरिटी होल्डरहरू जो सार्वजनिक पद धारण गरेको छ, जो पदमा पुगेको छ, त्यसले कहीँ न कहीँ व्यापक रूपमा आफ्नो पदको चाहिँ व्यापक रूपमा दुरुपयोग भइरहेको देखिन्छ। र अब यसरी चाहिँ के छ भने मुद्दा नै दायर गर्नुपर्ने सम्मको एउटा स्थितिको सिर्जना भएको छ। र एउटा अब एक किसिमले यसलाई चाहिँ हामीले सकारात्मक पनि मान्नु पर्यो, किनभने एउटा उच्चतम ओहदामा भएको व्यक्तिलाई पनि चाहिँ के छ भने अनुसन्धान भयो र त्यो अनुसन्धान भइसकेपछि सामान्यतया के छ भने उच्चतम पदमा भएको व्यक्तिलाई सामान्यतया यो र त्यो बहानामा त्यो अपराधलाई लुकाइन्छ र त्यसलाई कारवाहीको दायरामा ल्याइँदैन र एउटा उन्मुक्ति प्रदान गर्ने काम हुन्छ। तर कमसेकम चाहिँ के छ भने त्यो उन्मुक्ति प्रदान भएन, कमसेकम मुद्दा चाहिँ दायर भयो र एउटा चाहिँ विधिको शासन भनेकै के हो भने कुनै पनि व्यक्ति जतिसुकै ठुलो पदमा पुग्न सक्छ, तर एउटा कुरा के बिर्सनु हुँदैन भने कानुन सधैँ त्योभन्दा माथि हुन्छ। कानुन चाहिँ प्रधानमन्त्रीभन्दा माथि छ, राष्ट्रपतिभन्दा माथि छ, मन्त्रीभन्दा माथि छ, मुख्य सचिवभन्दा माथि छ, सबैभन्दा माथि कानुन छ। र कानुन ल ब्रेकर्सहरू जसले कानुन चाहिँ उल्लङ्घन गरेको छ, कानुनलाई उल्लङ्घन गरेर जसले व्यक्तिगत लाभ लिएको छ, त्यसको दुरुपयोग गरेको छ, मिसयुज अफ पावर देखिन्छ भने, एब्युज अफ पावर देखिन्छ भने त्यसलाई चाहिँ एकाउन्टेबल बनाउनै पर्छ, त्यसलाई चाहिँ जवाबदेही बनाउनै पर्छ, त्यसलाई कानुनको दायरामा ल्याउनै पर्छ, न्यायको दायरामा ल्याउनै पर्छ। र यसकारण अब अहिले के हुन्छ भने हाम्रो भ्रष्टाचार निवारण सम्बन्धी ऐनमै छ कि कुनै पनि व्यक्तिमाथि यदि चाहिँ सार्वजनिक पद धारण गरेको कुनै व्यक्ति या चाहे त्यो कर्मचारी होस् या राजनीतिक पद धारण गरेको व्यक्ति होस्, यदि उसमाथि भ्रष्टाचार मुद्दा दायर भएको छ भने त्यो व्यक्ति तत्काल त्यो पदबाट चाहिँ निलम्बित रहन्छ। कि निलम्बनमा राख्ने कारण के हुन्छ भने पहिलो कुरा त उसले फर्दर चाहिँ ड्यामेज गर्न नपाओस्, अर्को कुरा आफू विरुद्धको प्रमाणहरू चाहिँ मेटाउन नपाओस्। र किनभने एउटा व्यक्ति जब मुद्दा दायर भइसक्यो भनेपछि अब प्राइमा फेसी रूपमा नाङ्गो आँखाले देख्दाखेरि पनि अब एउटा चाहिँ प्रथम दृष्टिमै केही न केही गरे बिराएको जस्तो देखियो। अब ट्रायल हुन बाँकी नै हुन्छ, तर पनि के छ भने प्रोसेस त अगाडि बढ्यो र भोलि ठहर भयो भने त पदमुक्तै हुन्छ। तर त्यसले चाहिँ के छ भने फर्दर ड्यामेज गर्न नपाओस्, आफू विरुद्धको प्रमाणलाई चाहिँ मेटाउन नपाओस् भनेर मुद्दा दायर गरिन्छ। र यसै सन्दर्भमा अब मुख्य सचिव लगायतका अरू पनि धेरैजना छन् उच्च पदस्थ व्यक्तिहरू जसमाथि मुद्दा दायर भएको छ। र अब यो त एउटा टिप्स अफ the iceberg हो। अब यस्ता कैयौँ चाहिँ के छ भने अर्बौँ अर्बौँ भ्रष्टाचारको, करोडौँ करोड भ्रष्टाचारको तमाम मुद्दाहरू छन्। र यो चाहिँ के हो भने एउटा यो लेभलको चाहिँ मुद्दा चलाएको चाहिँ अब पहिलो छ। अब यसमा अरू राजनीतिक व्यक्तिहरू पनि कति संलग्न छन्। अब राजनीतिक व्यक्तिहरूलाई पनि उम्काउनु चाहिँ हुँदैन, राजनीतिक व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन। मन्त्री पद धारण गरेको छ या प्रधानमन्त्री पद धारण गरेको छ त्यस्तो व्यक्तिले पनि उन्मुक्ति पाउनु हुँदैन। त्यस्तो व्यक्तिलाई पनि अनिवार्य रूपमा दण्डित गर्नुपर्छ, त्यस्तो व्यक्तिलाई पनि अनिवार्य रूपमा कानुनको चाहिँ दायरामा चाहिँ ल्याउनुपर्छ। र अहिले यो मुद्दा चलाएको कुरालाई चाहिँ हामीले सकारात्मक रूपमै लिनुपर्छ।
जस्तो अब सामान्य ढङ्गले हेर्दाखेरि उनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भयो, नियमसङ्गत ढङ्गले उनी निलम्बनमा परे, यसमा दुई मत छैन। तर जसरी योजना आयोगमा पद सिर्जना गरी त्यहाँ व्यवस्थापन गर्न खोजिएको छ नि, निलम्बनमा परेको व्यक्तिलाई यसरी व्यवस्थापन गर्न मिल्छ?
होइन, त्यो त कुनै पनि हालतमा त्यस्तो कुरा मिल्दैन, किनभने जो व्यक्ति एउटा पदबाट निलम्बित भइसक्यो त्यसलाई फेरि अर्को पदमा निलम्बन रहँदा रहँदै अर्को पदमा कसरी लान मिल्छ? त्योभन्दा चाहिँ हास्यास्पद कुरा केही हुनै सक्दैन। त्यो कानुनले त्यो कुरा मिल्दै मिल्दैन। एउटा पदबाट निलम्बित भयो भने अर्को पदको लागि त्यो योग्यता पुग्छ र अर्को पदमा कसरी लान मिल्छ? र यदि चाहिँ सार्वजनिक पद धारण गर्न पाउने नै भएको भए त जुन पदमा छ त्यही पद कन्टिन्यू गर्थ्यो। त्यसकारण अब यो कुरो चाहिँ अब कुनै पनि कानुन सङ्गत पनि छैन, कानुनले मिल्दैन, त्यो गर्न पनि मिल्दैन र यसरी गरिनु चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। र एउटा व्यक्ति चाहिँ के हो भने एउटा ठाउँमा आफ्नो पदबाट निलम्बित भइसकेपछि उसको विरुद्धमा एउटा भ्रष्टाचार मुद्दा दायर भइसकेपछि ऊ अब मुद्दा फैसला भएर उसले सफाई नपाउन्जेलसम्मको लागि, क्लिन चिट नपाउन्जेलसम्मका लागि ऊ कुनै पनि सार्वजनिक पद धारण गर्नको लागि त्यो अयोग्य भयो, त्यो डिस्क्वालिफाई भयो। त्यसको चाहिँ त्यसले अब त्यसको योग्यता पुग्दैन। त्यसकारण मुख्य सचिवको लागि अयोग्य छ भने फेरि चाहिँ कसैले भन्ला होइन उहाँलाई चाहिँ त अब सांसदमा बनाउनुपर्छ, योजना आयोगमा बनाउनुपर्छ, कसैले भन्ला होइन राजदूत बनाउनुपर्छ। त्यो सबै कुरा चाहिँ त्यो अनएक्सेप्टेबल छ, त्यो कुरा चाहिँ मिल्दैन, कुनै पनि कानुनले त्यसको इजाजत प्रदान गर्दैन। त्यो चाहिँ के छ भने कानुनी राज्यको आधारभूत अवधारणाको विपरीत छ, त्यस्तो कुरा चाहिँ मिल्दैन।
अब यसका विरुद्ध तपाईँहरू लडाइँ लड्नुहोस् न त उसो भए, जसरी उहाँलाई पद सिर्जना गरी व्यवस्थापन गर्न खोजेको छ एउटा निलम्बित व्यक्तिलाई, तपाईँहरू त आवाज उठाउने मुद्दा लड्न सक्ने ठाउँ छ नि त तपाईँहरूको।
होइन, अब यो अहिले यसमा चाहिँ यस्तो खालको यस्तो ठिक छ, यस्तो कुरा अहिले चर्चामा आएको छ, तर मलाई लाग्छ यो सम्भव छैन।
सरकारका विरुद्ध लड्नुहोस् न तपाईँहरू।
अब अहिले चाहिँ अहिले नै गरिसकेको स्थिति छैन।
सरकारले निर्णय गरेको छ।
अब होइन, निर्णय गरेको कुरा त बाहिर जानकारीमा आएको छैन मलाई। निर्णय गर्यो भने चाहिँ त्यसपछि त्यो च्यालेन्ज होला होइन। अब अहिले चाहिँ हामीले यसरी बोल्नु पनि त्यो पनि एउटा च्यालेन्ज हो, किनभने लोकतन्त्र भनेकै एउटा विचारको शक्ति पनि हो। एउटा जवाबदेहीमा भएको व्यक्तिहरूलाई, अख्तियारीमा भएको व्यक्तिहरूलाई यसरी नै पनि जवाबदेही बनाइन्छ। अब भोलि कानुनी लडाइँ पनि लड्नु पर्ला, तर अहिलेसम्म चाहिँ नियुक्ति भइसकेको स्थिति छैन। यो हल्ला मैले पनि सुनेको छु, तर अब यो हल्ला के कति साँचो हो होइन, यो हुन्छ हुँदैन, त्यो कुन कानुनद्वारा त्यो हुने हो, अब कसरी त्यो सम्भव होला, त्यो मैले सम्भव देखेको छैन। यदि त्यसो भएछ भने अब पहिलो कुरा त यो कुरा हुन लागिरहेको कुरामा पनि हामीले आपत्ति जनाउनुपर्छ, आपत्ति प्रकट गर्नुपर्छ, किनभने यो सुशासनको अवधारणा विपरीत छ, कानुनी राज्यको आधारभूत अवधारणा विपरीत छ, यस्तो गर्न मिल्दैन। त्यसकारण अब कुनै पनि व्यक्ति यदि मुख्य सचिवको लागि अयोग्य छ, सचिवको लागि अयोग्य छ, ऊ निलम्बित भएको छ, उसको विरुद्ध मुद्दा दायर भएको छ, मुद्दा पनि भ्रष्टाचारको मुद्दा दायर भएको छ, अनि जबसम्म त्यो व्यक्तिले क्लिन चिट पाउँदैन, अब अदालती प्रक्रियाद्वारा मात्रै क्लिन चिट प्राप्त गर्न सक्छ, जबसम्म क्लिन चिट प्राप्त गर्दैन तबसम्म अब ऊ चाहिँ कुनै पनि सार्वजनिक पद धारण गर्न चाहिँ मिल्दैन। त्यो प्रथम दृष्टिमै यो कसैले पनि भन्न सक्छ, यो कानुनको आधारभूत सिद्धान्तै हो। कहीँ अर्को ठाउँमा लगेर नियुक्ति गर्नु भनेको त्यो बदनियतपूर्ण हुन्छ, त्यो चाहिँ कपटपूर्ण हुन्छ, त्यो चाहिँ जालसाजीपूर्ण हुन्छ र त्यो कुरा चाहिँ आउटराइटली त्यो कुरा मिल्दैन।
जस्तो अब अर्को विषय, यति बेला गृहमन्त्री रवि लामीछानेको पद खारेजीको माग गर्दै रिट दायर भएको थियो केही समय अगाडि। विभिन्न समयमा चाहिँ हेर्न नभ्याइने भन्दै सर्यो र अहिले धेरै पछि धकेलिएको छ। यसमा फैसला चाहिँ किन भइरहेको छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, उनको अब सुनवाई जारी छ, त्यो मुद्दाको एउटा वकिल म आफै पनि हो। मलाई लाग्छ अब अहिले अर्को हप्तातिर यो सुनवाईको मिति तोकिएको छ। यो मुद्दा चाहिँ होइन, रवि लामीछानेले पदबाट बर्खास्त गर्नुपर्छ भन्ने पक्षबाट म लड्दैछु।
तपाईँ विपक्षमा लड्दै हुनुहुन्छ।
भनेपछि यो मुद्दा चाहिँ अर्को हप्ताको लागि सरेको छ। मुद्दा चाहिँ हेर्दा हेर्दैमा रहेको स्थिति छ र अब यो त सामान्य प्रक्रियामा चाहिँ मुद्दाको।
तपाईँ आफैले बहस गरिरहनु भएको रहेछ होइन? के कारणले चाहिँ खारेज गर्नु पर्यो, उहाँ पदबाट मुक्त चाहिँ किन गर्नु पर्यो रविलाई भन्नुहोस् त?
अब एउटा कुरा के हो भने उहाँ अहिले गृहमन्त्रीको पदमा हुनुहुन्छ। गृहमन्त्रीको पदमा भएको व्यक्तिमाथि यत्रो गम्भीर मामिलाहरूमा चाहिँ उजुरी परेको छ। त्यो उजुरीको जुन विषयवस्तु छ त्यसले प्रथम दृष्टिमै जुन कागजातहरू प्रस्तुत गरेको छ उहाँको नाममा चाहिँ सहकारीको रकम चाहिँ हस्तान्तरण भएको छ, त्यो चाहिँ उहाँको नाममा ट्रान्सफर भएको छ। अब त्यो ट्रान्सफर भइसकेपछि अब उहाँले त्यो पद चाहिँ होल्ड गर्न मिल्दैन, किनभने यदि उहाँ गृहमन्त्री रहन्जेलसम्म उहाँ विरुद्धको जुन उजुरी छ त्यसको एउटा विश्वसनीय छानबिन हुन सक्दैन, त्यो चाहिँ एउटा सार्थक निष्कर्षमा पुग्दैन, किनभने उहाँले त्यो चाहिँ आफू माथिको जुन छानबिन हो त्यसलाई चाहिँ उहाँले ब्लक गर्नुहुन्छ र हजारौँ हजार चाहिँ सहकारी पीडितहरूको जुन न्यायको अधिकार हो, एउटा लोकतान्त्रिक समाजमा न्यायको हक भनेको त्यो चाहिँ आधारभूत हक हो। एउटा नागरिकको आधारभूत हक भनेको न्यायको हक हो। त्यो न्यायको हकलाई चाहिँ त्यसले खोज्दछ, त्यो न्यायको हकलाई पराजित गर्छ। त्यसकारण के हो भने उहाँले त्यो पद अहिले होल्ड गर्न मिल्दैन। र यसको प्रमाण पनि के देखियो भने उहाँ गृहमन्त्री भएपछि उहाँको विरुद्ध चाहिँ अनुसन्धानको प्रक्रिया चाहिँ बाधित भयो, त्यो ब्लक भयो, त्यसलाई चाहिँ उहाँले चाहिँ तिरोहित गराउन खोज्नुभयो, त्यसका अफिसर्सहरूलाई सरुवा गराउनु भयो, त्यो अनुसन्धान अधिकारी जसले अनुसन्धान गर्दै थियो त्यसको हातबाट फाइल खोस्नुभयो र अब चाहिँ के छ भने इभेन उहाँमाथि मुद्दा पनि दायर भएन। जस्तो भन्नुहोस् न, बुटवलको जुन सुक्मी सहकारी छ उहाँको खातामा जसले रकम लगेर जम्मा गरिदियो, ट्रान्सफर गरिदियो, त्यो व्यक्तिमाथि मुद्दा चल्यो, त्यसलाई प्रतिवादी बनाइयो र प्रहरी प्रतिवेदनमा प्रहरीले जुन अनुसन्धान गरेको छ त्यो अनुसन्धानबाट उहाँ देखिन्छ, स्पष्ट रूपमा देखिन्छ, तर उहाँमाथि चाहिँ मुद्दा चलेन, किनभने उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले पदको दुरुपयोग गर्नुभयो, उहाँले चाहिँ के छ भने इन्स्टिट्युसन्सहरूलाई उहाँले सरकारी वकिलको कार्यालयलाई महान्यायाधिवक्तालाई प्रभावित गर्नुभयो, उहाँले प्रहरीलाई प्रभावित गर्नुभयो, प्रहरी प्रमुखले उहाँको चाहिँ बचाउमा आयो, प्रधानमन्त्री नै उहाँको बचाउमा हुनुहुन्छ, लिडर अपोजिसन उहाँको बचाउमा हुनुहुन्छ, किनभने उहाँ गृहमन्त्री हुनुहुन्छ।
महान्यायाधिवक्ता।
गृहमन्त्री भइसकेको व्यक्ति माथि चाहिँ के छ भने उहाँको मातहतमा, किनभने प्रहरी निकाय त उहाँको मातहतमा छ, त्यो उहाँको मातहतमा रहेको निकायले अब उहाँमाथि छानबिन गर्न सक्दैन। त्यसकारण यो चाहिँ के हो भने उहाँले आफ्नो चाहिँ निर्दोषिता प्रमाणित गर्नु पर्यो।
उहाँले विभिन्न ठाउँमा बोल्दै आउनु भएको छ सार्वजनिक रूपमै, म विरुद्ध कुनै उजुरी परेको छैन, मेरो नाम चाहिँ अहिलेसम्म कतै पनि उल्लेख गरेको छैन, त्यसकारण म निर्दोष छु भनिरहनु भएको छ।
अब उहाँको बारेमा चाहिँ पोखरामा उजुरी परेको छ त्यो सहकारीमा, त्यसपछि बुटवलमा उजुरी परेको छ, बुटवलको सुप्रिम सहकारीमा उजुरी परेको छ, प्रहरी प्रतिवेदनमा उहाँको नामै छ, प्रहरी प्रतिवेदनमा उहाँको अहिले अदालतमा त्यो सबै प्रतिवेदनहरू आइसकेका छन्।
जुन मिसिलहरू झिकाइएको छ त्यसमा चाहिँ के छ बताउनुहोस् त?
हो, त्यो झिकाइएको होइन छ, त्यसमा चाहिँ उहाँमाथि उजुरी परेको कुरा पनि छ, उहाँमाथि त्यसमा पनि छलछाम गर्न खोजिएको थियो, मुद्दा नम्बर अलिकति मिस्टेक भएर गलत उल्लेख भएको कारणले उहाँको विरुद्ध उजुरी छैन भनेको थियो। महान्यायाधिवक्ता कार्यालयले उहाँले दुरुपयोग गरेर के लेखाउनु भयो भने कि उजुरी नै परेको छैन, यो व्यक्तिमाथि कुनै जाहेरी वा उजुरी परेको छैन भनेर त्यो चाहिँ लेखाउनु भएको थियो।
क्लिन सिट लिनुभयो उहाँले।
तर अब अहिले महान्यायाधिवक्तामाथि पनि त्यो चाहिँ रिट परेको छ, एउटै रिटमा दुइटै त्यो पत्रलाई कार्यान्वयन गर्ने एक्ज्याक्टली त्यसमा पनि रिट परेको छ, त्यो अहिले सुनवाईको दौरानमा छ।
क्लिन सिट दिने र लिने दुवैमाथि।
अब सुनवाईको दौरानमा अदालतले एउटा निष्कर्षमा पुग्ला, तर एउटा कुरा के देखियो भने उहाँले चाहिँ एउटा देखादेखी नाङ्गो आँखाले हेर्दा पनि उहाँले सहकारीको करोडौँ करोडौँ रुपियाँको चाहिँ रकम चाहिँ अपचलन गरेको देखियो, जबकि सहकारीको नियमअनुसार जस्तो सहकारी ऐनको दफा 50 मा के व्यवस्था छ भने सहकारीले आफ्नो सदस्यहरूलाई मात्रै ऋण प्रवाह गर्न सक्छ, सदस्य नभएको व्यक्तिलाई ऋण प्रवाह गर्न सक्दैन। उहाँ चाहिँ सहकारीमा सदस्य हुनुहुन्थेन। ऋण लिनको लागि त्यसको लागि चाहिँ सुरक्षण दिनुपर्ने हुन्छ, केही न केही चाहिँ त्यहाँ चाहिँ केही चाहिँ कोलाटरल दिनुपर्ने हुन्छ। उहाँले कुनै सुरक्षण, कुनै कोलाटरल, कुनै धितो त्यहाँ राख्नुभएको छैन। बिना कागजात, बिना धितो एउटा चाहिँ के छ भने प्लेनली उहाँको चाहिँ उहाँलाई चाहिँ पैसा चाहिँ प्रदान गरिएको छ ऋणको नाममा। भनेपछि यो त यो ठाडै चाहिँ के छ भने एउटा सहकारी ठगीको चाहिँ यो चाहिँ अपराध हो र त्यसमा चाहिँ उहाँलाई जेल सजाय हुन सक्ने भन्ने कानुनी व्यवस्था छ। सहकारी ऐनको दफा 124 मा क्याटेगोरिकली भनेको छ उहाँले 10औँ वर्षसम्म, 8 वर्षसम्म, 10 वर्षसम्म उहाँले कैद सजाय हुन सक्छ। अब त्यस्तो गम्भीर मामिलाको र त्यसमा पनि के छ भने यो सहकारी भनेको त एउटा स्मल डिपोजिटर्सहरूको, गृहिणीहरूको, चिया पसलेहरूको, सामान्य रोजगारी गरेर बसेका व्यक्तिहरू सानो सानो रकम जम्मा गरेर त्यसबाट उनीहरूले आफ्नो आर्थिक रूपमा अलिकति इम्पावर गर्नुको लागि सिर्जना गरिएको, समान पेसा, समान वर्ग, समान लोकालिटीमा। अब यहाँ त के भएको चाहिँ एउटै व्यक्तिले पोखरामा पनि सहकारी खोलेको छ, चितवनमा पनि खोलेको छ, बुटवलमा पनि खोलेको छ, त्यो पनि सरकारी कानुनको विरुद्धमा हो, त्यो मिल्दैन।
अब अन्तिममा जसरी मैले छुट्याएँ, जुन मिसिलहरू झिकाइएको छ, जुन तथ्य प्रमाणहरू अदालत समक्ष पुगेको छ, यसले चाहिँ रवि लामीछानेलाई छिट्टै पदमुक्त गर्न सक्छ भन्ने बुझ्ने त अब?
मलाई विश्वास छ कि उहाँको विरुद्ध जुन यति बलियो प्रमाण छ कि उहाँ चाहिँ चाँडै पदमुक्त हुन सक्नुहुन्छ। अब अदालतमा अहिले विचाराधीन छ, यहाँभन्दा बढी मैले बोल्न मिल्दैन, तर अदालत उपलब्ध भएका प्रमाणहरूको आधारमा एउटा न्यायिक निष्कर्षमा पुग्ने नै छ। तर उहाँको विरुद्ध जुन प्रमाण छ त्यो अत्यन्त बलियो छ, अत्यन्त शक्तिशाली छ। उहाँले बच्ने सम्भावना म त्यति देखिरहेको छैन। त्यसकारण अब उहाँले जुन चाहिँ जसरी चाहिँ राष्ट्रको आँखामा धुलो झोक्ने काम गर्नुभएको छ, जसरी चाहिँ स्टन्टबाजी गर्नुभएको छ, जसरी पदको दुरुपयोग गरिरहनु भएको छ, जसरी चाहिँ अपराधीहरूलाई जस्तो जीबी राईलाई ठाडै उहाँले भगाएको देखिन्छ,
ए जीबी राईलाई रविले आफैले भगाएका हुन्?
आफै भगाएको देखिन्छ। उहाँले चाहिँ लफाजी गर्नुहुन्छ कि आकाशमा भए पनि पातालमा भए पनि खै त त्यो बोलेको कति महिना भयो।
तपाईँ जस्तो एउटा वरिष्ठ अधिवक्ताले बिना तथ्य प्रमाणित कुराहरू।
उहाँले होइन, तथ्य होइन, उहाँले के छ भने उहाँलाई थाहा छ जीबी राई कहाँ छ, उहाँ गृहमन्त्री हुनुहुन्छ, फेरि आफै बोल्नुहुन्छ कि मलाई जीबी राईको लोकेसन थाहा छ। त लोकेसन थाहा छ भने किन उहाँले गिरफ्तार गराउनुहुन्न? लोकेसन थाहा छ भनेर झन् भाग्ने मौका दिँदै हुनुहुन्छ। झन् एउटा न्युज त के आयो भने अब मलेसियामा उहाँ जीबी राईको मलाई लोकेसन थाहा छ भन्ने उहाँले भन्नुभयो। मैले आजको समाचारमा कहीँ पढेको छु कि त्यसपछि अहिले जीबी राई चाहिँ दुबई गयो। अब यो के हो भनेपछि यो के देखिन्छ भने एउटा साँठगाँठ देखिन्छ। र एउटा कुरा म के भन्छु भने यदि जीबी राईलाई रवि लामीछानेले गिरफ्तार गराउन चाहँदैन, यदि जीबी राई गिरफ्तार भयो भने उसले उनीहरूको मिलोमतोमा जुन चाहिँ सहकारी ठगीको गम्भीरतम अपराधहरू, श्रृङ्खलाबद्ध अपराधहरू भएको छ, त्यो सबै सिलसिलेवार ढङ्गले बाहिर आउनेछ। र त्यसपछि रवि लामीछानेलाई माथि झन् सिकजा कसिनेछ, झन् उहाँ विरुद्धको प्रमाण झन् बलियो हुनेछ। त्यसकारण आफ्नो रक्षाको लागि पनि उहाँले जीबी राईलाई जहाँसम्म हुन्छ गिरफ्तार गराउनुहुन्न। गिरफ्तार हुने बित्तिकै त उहाँको विरुद्ध अर्को प्रमाण आउँछ, उसले त आफ्नो सारा कुरा खोल्छ।
तर कानुनी झन्झट छ, सुपूर्दङ्गी सन्धि नभएको कारणले गर्दाखेरि चाहिँ उनलाई नेपाल ल्याउन सकेको छैन भनेको छ नि।
होइन, त्यो त कानुनी छ। के छ भने नेपाल र जस्तो मलेसिया भयो, नेपाल चाहिँ मलेसियामा यत्रो ठुलो सङ्ख्यामा कामदार चाहिँ पठाउने कन्ट्री हो। नेपाल र मलेसियाको बिचमा चाहिँ राम्रो सुमधुर सम्बन्ध छ। नेपालले चाहिँ एउटा चाहिँ डिप्लोमेटिक एफोर्ट गर्न सक्छ, गुड अफिसेसहरू प्रयोग गर्न सक्छ र एउटा आफ्नो डिप्लोमेटिक एउटा प्रोसेसद्वारा मलेसिया गभर्मेन्टलाई त्यसमा पनि यो रेड यो उसको इन्टरपोलको चाहिँ रेड कर्नर नोटिसमा छन्। रेड कर्नर नोटिसमा भइसकेपछि व्यक्ति चाहिँ त्यो भनेको चाहिँ इन्टरनेसनल वारेन्ट हो। त्यो भनेको त्यो व्यक्ति संसारको जुनसुकै कुनामा लुके पनि, जहाँ लुके पनि हरेक राज्यको त्यो कर्तव्य हो। हरेक सार्वभौम सत्ता राष्ट्रहरूले इन्टरपोलको स्थापना गरेका छन्। यदि कसैमाथि चाहिँ रेड कर्नर नोटिस जारी भएको छ भने त्यो व्यक्तिलाई सम्बन्धित ज्युरिडिक्सनमा, सम्बन्धित क्षेत्राधिकारमा उसलाई चाहिँ प्रस्तुत गर्नु सम्पूर्ण चाहिँ राष्ट्रहरूको चाहिँ एउटा चाहिँ कानुनी कर्तव्य हो। एउटा गुड फेथमा चाहिँ हरेक राष्ट्रले त्यो कानुनको एउटा अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ मद्दत गर्नुपर्ने हुन्छ। त त्यो प्रक्रियामा चाहिँ यदि नेपालले साँच्चीकै एउटा गम्भीरताका साथ कूटनीतिक प्रयास गर्यो
उनलाई समात्न चाहेकै हो भने चाहिँ सक्छ भन्ने हो।
भने चाहिँ जीबी राई चाहिँ कानुनको दायरामा आउँछ।
हस्, यो समय र संवादको लागि धन्यवाद यहाँलाई।
Thank you so much, thank you so much.